हेलो साथीहरू, आज चाहिँ म नेपालबाट चाहिँ भर्खरै डेनमार्कमा स्टुडेन्ट भिसामा आएका ज्ञान भाइसँग चाहिँ केही कुराहरू चाहिँ गर्न गइरहेको छु। उनी चाहिँ फेब्रुअरी सेसनमा चाहिँ स्टुडेन्ट भिसामा चाहिँ डेनमार्क आएको। ज्ञान भाइ चाहिँ मेरो एकदमै प्यारो भाइ पनि हो। उसको नेपालको घर चाहिँ गुल्मी हो। सो भाइलाई सफल दाईको पोडकास्टमा चाहिँ स्वागत छ।
हजुर नमस्ते।
भाइको गुल्मी कुन ठाउँमा अरे घर?
दाइ, मेरो गुल्मी हसरा सत्यवती गाउँपालिका 6 हसरा।
ओके, अनि डेनमार्क आएको कति भयो त भाइ?
दाइ अब डेनमार्क आएको 2 महिना हुन लाग्यो लगभग।
2 महिना हुन लाग्यो। अनि डेनमार्क चाहिँ कुन भिसामा आएको?
म चाहिँ दाइ स्टुडेन्ट भिजामा आएको डेनमार्क।
ओके, अनि डेनमार्क आएर कस्तो लागिरहेछ त?
डेनमार्क आएर दाइ अब ठिकै, सुरु सुरुमा त रमाइलो लाग्थ्यो, अहिले अलि यहाँको सिचुएसन देखेर अलि नर्भस फिल भयो, अलि डिसपोइन्टेड भयो दाइ।
डिसअपोइन्टेड? ओके, अनि कुन कलेजमा पढ्न आएको?
म चाहिँ दाइ Niels Bohr Copenhagen business college.
Okay, कुन सब्जेक्ट पढ्न आएको?
म चाहिँ दाइ bachelor of arts in business management.
okay, अनि भाइले पढ्ने कलेजको बारेमा केही भन्ने छ कि नेल्सबर्गको बारेमा?
कलेज त त्यही हो दाइ, अब नेपालमा भन्दा त एकदम नेपालभन्दा अलि तलको जस्तो लाग्यो मलाई एजुकेसन। म अलि नेपालमै राम्रो
अब यहाँको एजुकेसन चाहिँ, नेल्सबर्गको एजुकेसन चाहिँ नेपालको भन्दा लो लेभलको लाग्यो।
अलि मैले त्यस्तै त्यस्तै लाग्यो दाइ। अब के गर्ने, नेपालमा मैले अलि पढे जस्तो उता बुझ्थेँ भने यहाँ अलिक बुझ्न अलि मलाई अलिक कठिन भयो।
यो कलेजमा आउनु चाहिँ ब्याचलरमा आएको होइन? अनि कति जति कस्ट लाग्दो रहेछ?
हजुर दाइ। दाइ टोटल कस्ट त दाइ सुरुदेखि आउनेदेखि स्टार्टिङदेखि अहिलेसम्म त दाइ लगभग लाग्ने चाहिँ दाइ लगभग 28 लाख चाहिँ म्याक्सिमम् लाग्छ यो।
28 अराउन्ड लाग्यो।
28 लाख जति लाग्छ।
मैले सुनेअनुसार चाहिँ यो कलेजमा चाहिँ एकदमै धेरै नेपालीहरू पढ्न आउनुहुँदो रहेछ होइन, स्टुडेन्टहरू चाहिँ।
हजुर
सो अब फेरि धेरै नेपालीहरू डेनमार्क आउने सोचमा हुनुहुन्छ होला, यो कलेजमा पढ्न आउने सोचमा हुनुहुन्छ होला।
हजुर।
उहाँहरूलाई चाहिँ केही सुझावहरू छ, सजेसनहरू भाइको तर्फबाट?
अब सुझाव सल्लाह दाइ अब त्यही हो, डेनमार्कमा अहिले एकदम गाह्रै छ किनकि नेपालीहरू धेरै भइसके छन्। त्यो गर्दा पनि अब यही कलेजमै आउँदाखेरि पनि अब तपाईँले देखे अहिले सिचुएसन एकदम गाह्रो छ। त्यही भएर अब पहिला पहिला चाहिँ अलि कमै आउँथ्यो विद्यार्थी, तर अहिले चाहिँ एकदम धेरै भएको कारणले गर्दा।
मैले सुनेको यो नेल्सबर्ग कलेजमा त नेपालीहरू मात्रै पढ्छन् अरे भने के यो सत्य हो?
दाइ धेरै त नेपाली छन् दाइ, लगभग म्याक्सिमम् नेपाली छन् कि यो उसमा चाहिँ सत्य।
भनेपछि यो कलेजमा आएर चाहिँ एजुकेसन लेभल चाहिँ भाइलाई नेपालको भन्दा पनि लो लेभलको
यो कलेजमा आएर चाहिँ फ्युचरै छैन त नि।
फ्युचरै लाग्यो
छैन, फ्युचरै छैन।
छैन?
अब कस्तो भने अब तपाईँले यहाँ आउनुहुन्छ, 3 वर्ष कोर्स कम्प्लिट गरिसकेपछि अनि तपाईँको एउटा 6 महिनाको एउटा PSW दिन्छ, अनि त्यसपछि त नेपालै जानुपर्छ नि त, के फ्युचर छ त्यहाँ?
पिएसडब्लु। यो नेल्सबर्ग कलेज भनेको चाहिँ यो प्राइभेट कलेज हो।
हजुर
सो यदि तपाईँहरू चाहिँ पब्लिक कलेजेस र युनिभर्सिटिजमा पढ्न आउनुभएको खण्डमा चाहिँ तपाईँहरूको पिएसडब्लु चाहिँ फेरि 3 इयर्सको हुन्छ है। यो प्राइभेट कलेजमा आउनुभएको खण्डमा चाहिँ, जस्तो नेल्सबर्गमा आउनुभयो चाहिँ तपाईँहरूले 6 मन्थ्सको मात्रै पिएसडब्लु पाउनुहुन्छ। पिएसडब्लु यानि कि पोस्ट स्टडी वर्किङ भिसा होइन त?
हजुर।
अनि डेनमार्कको लाइफ कस्तो भइरहेछ त
डेनमार्कको लाइफ दाइ ठिकै ठिकै अहिलेसम्म चलिरहेको दाइ, कहिलेसम्म चल्ने थाहा छैन दाइ।
अहिले? अनि भाइलाई चाहिँ डेनमार्क चाहिँ सोचे जस्तै लाग्यो कि सोचेभन्दा फरक लाग्यो त?
दाइ मैले त अब मलाई अलि फरकै लाग्यो दाइ। अब मैले उहाँ नेपालबाट के सोचेर आएको थिएँ, अनि यहाँ आएपछि अलि आफैले देख्दा चाहिँ धेरै फरक लाग्यो दाइ।
अब नेपालीमा एउटा उखान छ नि होइन, नमरी स्वर्ग देखिँदैन भन्छ होइन, स्वर्ग देख्नु चाहिँ मर्नै पर्ने रहेछ होइन।
हजुर हो दाइ एकदम। हजुर एकदम दाइ हो।
सो डेनमार्क आएर रिग्रेट त लागेको छैन नि भाइ?
दाइ रिग्रेट त दाइ अब के गर्ने, अब फ्युचर छैन केही छैन, अनि रिग्रेट त अलिअलि भइहाल्छ ठिकै।
अब फर्दर प्लानहरू खोज्नु परेको छ होइन, फर्दर वेजहरू बनाउनु परेको छ।
दाइ हो एकदम
सो यस ठिकै छ, अब आइसकेपछि केही कुरामा पनि रिग्रेट चाहिँ गर्नु हुँदैन होइन त?
एकदम हो दाइ हो।
घरको एउटा छोरा त्यही पनि।
त्यो त हो दाइ, अब के गर्ने।
अनि
तर मैले चाहिँ के भन्छु भन्दा होइन, अब जस्तै अब मिडल क्लास फ्यामिली चाहिँ डेनमार्कमा चाहिँ अहिले एकदम गाह्रो छ, अहिले सिचुएसन एकदम गाह्रो छ।
किनभने नेपालबाट चाहिँ ब्याकअप लिनुपर्ने हुन्छ होइन त,
एकदम ब्याकअप लिनु, एकै समयको लागि ब्याकअप लिनुपर्ने नै हुन्छ।
किनभने काम पाउन एकदमै गाह्रो छ होइन।
काम पाउन अहिले एकदमै गाह्रो छ।
त्यही भएर गभर्मेन्टले पनि अहिले नयाँ रुल्स लिएर आउन लागेको छ होइन।
हजुर हजुर। गभर्मेन्ट चाहिँ अब यही सेप्टेम्बरबाट नयाँ रुल्स लागु होला जस्तो छ अब।
लागु होला मात्रै होइन, त्यो 100% नै लागु हुन्छ। किनभने अब यो प्राइभेट अनअफिसियल कलेजेस र युनिभर्सिटिजमा एजुकेसनमा आउनेहरूको लागि चाहिँ यो रुल्स चाहिँ लागु हुने हो।
हजुर हजुर
तर यो अफिसियल एजुकेसनमा आउनेहरूको लागि चाहिँ, जस्तो पब्लिक कलेजेस र युनिभर्सिटिजमा आउनेहरूको लागि चाहिँ यो रुल चाहिँ अप्लाई हुँदैन।
हजुर।
सो इन the end भाइलाई चाहिँ डेनमार्कमा पढ्न आउन चाहने नेपालबाट स्टुडेन्ट्सहरूलाई चाहिँ के सजेसन दिन चाहन्छु?
अब यस्तो दाइ, अब अहिले त एकदम होइन, अहिले यहाँको डेनमार्कले नि नयाँ रुल्स लिएर आउँदैछ। अब आउने स्टुडेन्टको लागि के भन्ने भने अब मैले सुनेअनुसार चाहिँ होइन, अब स्टुडेन्टले नि अब काम गर्न नपाउने अनि डिपेन्डेन्ट त ल्याउनै नपाउने, त्यस्तो नियम आउँदैछ। त्यो त एउटा एकदम बेफाइदा कुरो हो नि त नेपालीको लागि। नेपाली आउने भनेको यहाँ किन हो?
धेरै इन्भेस्टमेन्ट गरेर आएको हुन्छ होइन।
हजुर, इन्भेस्टमेन्ट गरेर आएको हुन्छ, अनि त्यसैमाथि यहाँ आएर अहिले यस्तो रुल्स ल्याइदिएछ। त्योभन्दा त अब डेनमार्कमा त मैले अब के सुझाव दिनु, यस्तो रुल्स आउँदा आउँदै मैले त नआउ, अब एकदम नआउ, अब एकदम डेनमार्कलाई चुज नगर्दै बेस्ट लाग्छ मलाई त, किनभने
अब मरिन्छ भन्दा भन्दै
हजुर हजुर
मर्नु र अब नजानी नजानी अथवा थाहा नपाई मर्नुमा चाहिँ फरक पर्छ होइन त।
एकदम हुँदै।
त्यही हो कुरा चाहिँ, मेन कुरा चाहिँ। सो आजको हाम्रो मेरो प्यारो भाइ ज्ञान भाइसँगको चाहिँ यो छोटो पोडकास्ट, यो चाहिँ डेनमार्क आउन चाहनेहरूको लागि चाहिँ एउटा इन्फर्मेसन होस् भनेर चाहिँ हामीले यो पोडकास्ट बनाएको। सो आजको हाम्रो यो पोडकास्ट चाहिँ एन्ड गर्न चाहन्छौँ।
ल दाइ, हस् ल दाइ, हस् ल।
ज्ञान भाइलाई चाहिँ thank you so much है त। ल ल।